राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र बालेन शाह, कुलमान घिसिङ र रवि लामिछाने एक ठाउँमा आइपुग्नु नेपाली राजनीतिमा नयाँ धारको संकेत हो। केही महिनादेखि जेनजी आन्दोलन सफल भए पनि साझा नेतृत्वको अभावमा युवा शक्ति खण्डित हुँदै जाने हो कि भन्ने चिन्ता बढ्दै गएको थियो। यही अन्योलबीच रासोपामा बालेन र कुलमानको एकीकरणले वैकल्पिक राजनैतिक शक्तिको स्पष्ट आकृति देखिन थालेको छ। रासोपा 2079 को संसदीय निर्वाचनबाट जनताबाट अनुमोदित शक्ति हो। बालेन र कुलमान भने चुनावी राजनीतिभन्दा बाहिर रहे पनि युवा पुस्ताले रुचाएका र विश्वास गरेका अनुहार हुन्। यी तिनैजना एउटै राजनैतिक प्लेटफर्ममा उभिँदा स्वाभाविक रूपमा आशा बढेको छ। जेनजी आन्दोलनमा उठेका मुद्दा, भ्रष्टाचार नियन्त्रण, सामाजिक न्याय, सुशासन र संरचनात्मक सुधार मार्फत 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय राष्ट्र बनाउने प्रतिबद्धता पनि कागजमै सीमित नरहने अपेक्षा गरिएको छ। यो एकताले परम्परागत दलहरूलाई झस्काएको छ भने परिवर्तन चाहने युवा पुस्तालाई उत्साहित बनाएको छ। तर यो उत्साह दीर्घकालीन बन्छ कि क्षणिक, त्यसको परीक्षा आगामी निर्वाचनले लिनेछ। नेपालको राजनैतिक इतिहासले देखाउँछ, परिवर्तनका हरेक चरणमा जनताले नयाँ शक्तिलाई अवसर दिएका छन्। 2046 पछि नेपाली काङ्ग्रेस, 2064मा माओवादी र 2074मा तत्कालीन नेकपाले जनमतको बलियो समर्थन पाए। तर ती सबै दलले आन्तरिक शक्ति सङ्घर्षका कारण त्यो अवसर जोगाउन सकेनन्। यही इतिहासले अहिलेको एकतालाई आशासँगै शङ्काको आँखाले पनि हेर्न बाध्य बनाएको छ। जेनजी आन्दोलनले काङ्ग्रेस एमाले नेतृत्वको सरकार मात्र ढालेन, राजनैतिक कोर्स नै मोडिदियो। आन्दोलन सफल भए पनि युवा शक्ति सङ्गठित हुन नसक्दा आन्दोलनका मुद्दा बेवारिसे हुने हुन् कि भन्ने डर थियो। रवि, बालेन र कुलमानको सहकार्यले त्यो डर केही हदसम्म मेटाएको छ। निराशा र अन्योलको बीचमा देखिएको यो आशाको किरणले भविष्यप्रतिको विश्वास बढाएको छ। तर उखान छ, तीन टिकट महाविकट। इतिहासमा यसको उदाहरण प्रशस्त छन्। 2048मा काङ्ग्रेसले पाएको एकल बहुमत कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह र गिरिजा प्रसाद कोइराला बीचको शक्ति सङ्घर्षले मध्यावधि चुनावमा पुग्यो। 2064मा माओवादीभित्र प्रचण्ड, बाबुराम भट्टराई र मोहन वैद्य बीचको मतान्तरले पार्टी क्रमशः कमजोर बन्दै गयो। 2074मा एमाले माओवादी एकताबाट बनेको नेकपा पनि केपी शर्मा ओली, प्रचण्ड र माधव कुमार नेपाल बीचको सङ्घर्षले विघटन भयो। यी सबै घटनाले तीन नेताबीच सन्तुलन बिग्रदा अवसर गुम्छ भन्ने देखाउँछ। यही पृष्ठभूमिमा प्रश्न उठ्नु स्वाभाविक हो। सैद्धान्तिक र वैचारिक रूपमा लामो समय एउटै दलमा रहेका नेताहरू त मिल्न सकेनन् भने फरक फरक पृष्ठभूमिबाट आएका रवि, बालेन र कुलमान दीर्घकालीन रूपमा कसरी मिल्लान्? यो प्रश्न निराशावाद होइन, इतिहासबाट आएको चेतावनी हो। तर इतिहासबाट पाठ सिकेर नयाँ अभ्यास गर्न सकिन्छ। अहिले नै असफलताको भविष्यवाणी गर्नु हतार हुन्छ। बरु विगतका गल्ती नदोहोर्याउने सचेतता आवश्यक छ। लामो समयदेखि जमेको जनआक्रोश जेनजी आन्दोलन मार्फत विस्फोट भयो। त्यसैले अब जनताले फेरि उही शैलीको राजनीति स्वीकार गर्दैनन्। बालेन र कुलमान रासोपामा जोडिएपछि पार्टी बलियो देखिए पनि अन्तरिम निर्णायक त जनता नै हुन्। चुनावबाट अनुमोदन नहुँदासम्म यो एकता सम्भावना मात्र हो। त्यसैले रवि, बालेन र कुलमानका लागि सबैभन्दा ठूलो चुनौती व्यक्तिगत स्वार्थ नियन्त्रण गर्नु हो। नेतृत्वको होड, पदको प्रतिस्पर्धा र अहंकारले प्रवेश पायो भने तीन टिकट महाविकट फेरि दोहोरिन सक्छ। तर साझा लक्ष्य, स्पष्ट भूमिका बाँडफाँड र पारदर्शी निर्णय प्रक्रियामा सहमति भयो भने यही तीन टिकट नेपाली राजनीतिका लागि वरदान पनि बन्न सक्छ।